आज 2082 साल जेठ 7 गते। ल हेर्नुहोस् पानीको वृष्टि। यो जेठ लागेदेखिको पानीको पानी, वैशाखभरि खडेरी लागेर मान्छेलाई मकै छर्नु ढिलो भयो। मकै छरेर पानी परेर मकै छरेर केही खुसी महसुस गर्न पाउँदा नपाउँदै पानीको झरी। आज यति ठुलो दर्के पानी परिरहेछ। हिजो आज बिहान पनि पर्यो, 3 घन्टा रह्यो, फेरि अहिले यस्तो दर्के पानी परिरहेको छ। हेर्नु चारैतिर अन्धकार। यो पर देखिएको धेरै टाढो यो सप्तकोशी होइन, पाँचकोशी। यहाँ धेरैवटा खोलाहरू कोशीहरू मिसिएर आएका छन्। भोटेकोशी, इन्द्रावती, सुनकोशी, दुधकोशी, लिखुकोशी, रोसी खोला, साप्सु खोला, मोलुङ खोला अनि रावा खोला, यारी खोला, विभिन्न नामका थुप्रै थुप्रै खोलाहरू मिसेर आएको छ। अब हेर्नुहोस् यो पानी वृष्टि, यो पारी देखिएको अहिले देखिएको नाप्तीको गाउँ हेर्नुहोस् पानी टर्किरहेछ। म यहाँ अहिले भुल्केमा छु। यो भुल्केमा यो यहाँ म मेरो मूल घर यहाँ ठुल्दाईको घरमा छु म। हेर्नुहोस् पानी परेर आमामामामा, अब एकदम यो चाहिँ कोठाभित्रै पानी परेको छ। यो यस्तो झरी बादल, अब म कसरी चाहिँ अब उदयपुरतिर जाने भनेर चाहिँ एकदम चिन्ताजनकमा छु। म चाहिँ उदयपुर जानुपर्ने, पानी यस्तो छ। आज गाडीमा हिँड्नेहरू, बाटोमा हिँड्नेहरूलाई, पानीको थोत्रे गाडीमा हिँड्नेहरूलाई कति बाधा भयो होला। सबैजनालाई शुभ यात्रा भन्न चाहन्छु। मेरो नाति, मेरो कान्छा काकाको पनाति, मेरो नाति जयप्रकाश राई र कमला मगर राई नाति र नातिनी बुहारी गाईघाटतिर जाँदैछन्। उहाँहरूको यात्रा सफल रहेको होस् र त्यहाँबाट भोलि काठमाडौँ जाँदैछन् र केही दिनभित्रै दुबई उड्नेवाला छन्। उनीहरूलाई पनि यात्रामा यी प्राकृतिक अब पानीहरूबाट विभिन्न हरेक क्षेत्रबाट उहाँलाई शुभयात्रा भन्न चाहन्छु। परमेश्वरले उनीहरूलाई रक्षा गरून्। जय देश, जय मातृभूमि, स्वर्गदपि गरिएसी नेपाल जय। सङ्घीय लोक गणतन्त्रको सफल भइरहोस्। तर त्यो शीर्षस्थ बाँदरको हातमा नरिवल बनाउने जुन अनुपयुक्त ती नेताहरूको चाहिँ उनीहरू चाहिँ पराजय हुन सकोस्, 2084को चुनावमा पत्तासाफ हुन सकोस्, राम्रो राम्रो सज्जन व्यक्तिहरूको विजय हुन सकोस् भन्ने राजनीतिक शुभकामना भन्न चाहन्छु। म ती जुन हिन्दू अतिवादीहरू पनि निष्क्रिय हुन सकोस् भन्न चाहन्छु। मेरो इच्छाले हुने भए ठिकै छ, जो जसले जसरी राज्यको भलाइ गर्न चाहन्छ, प्रकृतिले पानी परेर वन जङ्गल हरियाली हुन सकोस् भन्न प्रकृतिले सहायता दिन्छ। जनताले आफ्नो क्षेत्रबाट राज्यको भलाइ गर्न चाहन्छ, तर कतिपय गलत पनि हुनसक्छ। गलत बाटोमा हिँडेकाहरूलाई सद्बुद्धि प्राप्त होस् भन्न चाहन्छु। म अहिले सतीसाल जल